अब हाम्रो के साथी के भन्छ अरे, सबैजनाको इच्छा चाहिँ अस्ट्रेलिया जाने हुन्छ नि त, यो स्टुडेन्टहरूको के प्लस टू। ल तपाईँहरू चाहिँ एक्सपिरियन्स सुन्नु होला। अब हाम्रो राघव सरको एक्सपिरियन्स कस्तो भयो, के छ, good or not, why Australia, why not Australia भन्ने कुराहरू भनिदिनु पऱ्यो भन्ने कुरा हो खास।
जागिर खाएर महिनाको खर्च टर्दैन, व्यापार गरौँ, व्यापार गर्नको लागि माहौल छैन देशमा, यो पोलिटिक्सले सबै कुरा बिगारिरहेछ। हो, हामी नेपालीहरूको कल्चर नै के छ भने सानो हुँदाखेरिबाट 30-35 वर्षको भइन्जेलसम्म बाआमाले नै केयर गर्छ है। अब यो
ल केटाहरूलाई ल ब्याक फेरि सबजना आयो। आज यस्तो छ, आज अब
Thank you Mari दाइ, बाई।
ल ल बाई, दामी खेल है बाबु, त घट्नुपर्छ है। ल म आउँछु ल। Classic 350 is here. हो बहिनी के छ? आमामा खोइ त नि मिलन। ल guys, welcome to Mari Vlogs. फेरि पनि होइन, हजुरहरूलाई स्वागत छ मारी भ्लग्सको डेली भ्लगमा। ल केटाहरूलाई ल ब्याक फेरि सबजना आयो। आज यस्तो छ, आज अब आजको भ्लग कस्तो छ भन्दा गाइस, अब why Australia why not Australia भन्ने टाइपको छ। अब हामी अस्ट्रेलियन बोयलाई भेट्न जाँदैछौँ होइन। अस्ट्रेलियन बोय चाहिँ तालचोकमा रहेछ। ओए ओए गाइस, म आइहालेँ। तालचोकमा रहेछ। सो that's why ल जाँदै गर, we are heading towards Talchowk. तालचोकमा अब हाम्रो ब्रदर हुनुहुन्छ, अस्ट्रेलियाबाट आएको त थुप्रै भयो। उहाँको एक्सपिरियन्स सुन्नको लागि अब हामी चाहिँ जाँदैछौँ। उहाँ कुरेर बस्नुभयो उहाँ होइन। केही छ भन्नु? Welcome to लिलबी भन्नु पर्दैन के छ यार मान्छे अहिले। ल ल गाइस, ल अब जानु लाग्यो, अब उतै गएर भेटौँ ल। गर्दिनँ, गर्दै गर्दिनँ। हेर्नुहोस् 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 त, ल त ल ल। अङ्कित भाइ, म अहिले उता गएर आउँछु है। सुजल कृष्ण खेलेर केटाहरू ल बाई, कमन छिटो। गाइस, फेरि यहाँ हाम्रो यो पुन्टीहरू भेट भयो। यिनीहरूलाई मैले यसरी खेल भने कि यिनीहरू यसरी खेलेर बस्छ अचेल। ल यहाँ बस, अब म उहाँ गएर किनिदिन्छु। कतिजना? तिनजनालाई यो फ्रुटी खाने रे, यिनीहरू बल खेलेर थाकेछ अरे। उहाँ चोकमा किनिदिन्छु, अन्त भाग्दै आइज है। म तालचोक जानु लागेको। ओके यता ए यहाँ मारी ब्लग्समा के भन्नु पऱ्यो? ब्याक टु ब्याक खोइ केही भन्दैन।
ब्याक टु ब्याक।
ल गाइस,
लाइक सब्सक्राइब हानिदिनु।
हस् ल ल ल, म यिनीहरूलाई फ्रुटी किनेर म तालचोक जान्छु गाइस।
Thank you Mari दाइ, बाई।
ल ल बाई, दामी खेल है बाबु, त घट्नुपर्छ है। ल म आउँछु ल। है त यस्तो बोलाउँछन् केटकेटीले के गर्ने। हाम्रो यहाँ दाइ हुनुहुन्छ, दाइ आरै हुनुहुन्छ नि हाम्रो दाइको दोकानमा चोकमा आयो। ओहो, अस्मी एन्ड अबिरल फलफुल एन्ड जुस हाउस त यहाँ पो रहेछ हाम्रो ठ्याक्कै सेन्टर चोकमा है, यसरी सिस्वा चोकमा। ल ठिक छ ल ल गएको दाइ है। Classic 350 is here. हो बहिनी के छ? आमामा खोइ त नि मिलन। हो भाइ के छ? ठिक छ? आमा हाम्रो 350 त हरियो टल्क्यो त। डेनी डेनीहरू म तिमीहरू मलाई छोडेर हिँड्ने चिक्ना भएर हिँड्ने। खोइ हाम्रो उस अस्ट्रेलियन हो, यस्तो दामी बनाएर रहेछ भेप। यो सबै काम नलाग्ने ड्यामेज भेपहरू हो, सकिएको। यसलाई रिफिल गर्न नमिल्ने हो। के छ त नि अस्मिता तिम्रो खबर? आमा जहाँ गयो त्यहीँ ब्याक टु ब्याक भइरहेको हुन्छ गाइज होइन। अब हाम्रो अस्ट्रेलियन कता मिलन आएन आज। दामी छ यो ड्रिम क्याचर पनि है। ओहो हेर्नुहोस् त, कस्तो दामी बनाएको। हात साउजी भेट्नु। भाइको खबर के छ भाइ? ठिक छ कि है?
Back to back.
Back to back.
Mari Vlogs.
ओ Asmita, खोइ कता देखेन हो, यसो हेरेर आउनु पऱ्यो। ल यहाँ इन्टरभ्यू लिन आएको मायाकोसम्म कपाल काट्दै रहेछ। दामी सैलुन तालचोकमा पो छ कि के यार, कतापट्टि हो बरु। दामी सैलुन।
ओहो हो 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 हो, दामी सलुन। म त पहिलो नयाँ रहेछु यहाँ त यार।
यो उसो नि।
हाँ? यो त एकदम पुरानो हो कि है?
अगाडि फुट्यो नि बिचरा, त्यो मापदण्डले गर्दा यहाँ साह्रो।
त्यहाँदेखि अगाडि चाहिँ गएको थिएँ म, त्यो पनि यहाँ।
टेम्पोरेरी हो।
ए, यहाँ त यस्तो बिग्रेछ नि त यार है।
अगाडि हेर न, कन्स्ट्रक्सन हुँदैछ क्या।
अँ, त्यो कन्स्ट्रक्सन भएर यसो हेरौँ है गाइस। हाम्रो अस्ट्रेलियन त्यहाँ कपाल काट्दैछ। ए, यतापट्टि यता चाहिँ ट्याटो हाउस रहेछ गाइस है। पहिला यहाँ थियो कि, हेऱ्यो सटरमा थियो होइन। ओहो, यहाँ त यस्तो भएर रहेछ, घर भत्क्यो नि त तालचोकको सबै। ल हेर्नुहोस् तालचोकको मार्केट गाइज, रमाइलो छ तालचोक पनि। अब नेक्स्ट लेभल हुन्छ, किनकि उहाँ तल चाहिँ, यहाँ चाहिँ उ त्यो देखेको छ नि गाइज, त्यो चाहिँ भाटभटेनी बन्न लागेको हो होइन। अब भाटभटेनी पनि बन्दैछ छिटोभन्दा छिटो। अब यहाँबाट स्ट्रेट यो चाहिँ हाम्रो होम टाउन जाने बाटो भयो क्या, स्ट्रेट बेङ्गस्थल जाने हो। यता चाहिँ ट्याक्क माथि भ्याली जाने, अनि यो चाहिँ पृथ्वी राजमार्ग। हेर्नुहोस् त बाटो कस्तो दमदार भएछ। ल साथी भ्याइएको हो है।
भइहाल्छ साथी।
ल अब तिमीसँग मेरो अन्तर्वार्ता आज।
हो। के को अन्तर्वार्ता?
अब त्यहाँ अहिले डाइरेक्ट अन the spot हुन्छ ल है त।
ल।
ल गाइज, अब एकैछिन एकैछिन कुर्नुहोस्, ब्याक टु ब्याक हुन्छ यहाँ। भाइहरू पनि वेटमा हो? ए ल, भाइहरू पनि वेटिङमा। अब हाम्रो दामी कट त अब यो एकदम चलेको, यो दामी कटबाट प्रडक्ट भयो अरे, दामी कटको प्रडक्टहरू हो कि सबै ठाउँमा छरिएको है।
अँ, हो, हो।
सुरुमा त सबै यहीँ सिकेको होइन त नि, यहीँ काम सिकेकोहरू हो नि त नि। मैले अस्ति होमेश भाइलाई सोध्ने बेला नि होमेशले नि भन्थ्यो कि। ल स्टेटिङ ठिक छ नि यहाँ होइन?
एकदम दाइ।
गोरे पनि मिठो आएको छ त केटाहरू।
दोस्त आयो?
वाइफाई छैन?
आयो।
आयो? आयो, आयो।
छ, छ।
छ।
Okay bro.
Okay bro. गुडमा। ल यता कफी बन्दैछ हाम्रो लागि। अब एकछिनमा हाम्रो राघव सर आउनुहुन्छ।
अब राघव साथी
राघव सर आएपछि राघव सरले के छ अनुभव भन्नुहुन्छ।
चिकना भएर आउनु।
चिकना भएर आउनु लाउनु भयो। गोरे पनि चिकना भएर बस्यो त।
दाढी फाल्दै हुनै बाँकी छ त एकछिन।
हो ल, यहाँको यस्तो हेर्नु इन्टेरियर दामी छ रहेछ।
यहाँ रहेछ नि त दाइ मेरो डाइलग।
ओ, आउनुभयो।
ओ, अन्त, अन्त, ल, ल बसौँ। ल।
आयो दाइ।
ल गाइज, अब एकछिनमा सुरु हुन्छ है। ल गाइज, अब एकछिनमा हाम्रो सुट सुरु हुनेवाला छ। सुट अरू मात्रै, अरूको सुटमा कति जाने, हामी आफ्नै सुट हामी आफै गर्छौँ कि।
Back to back.
Back to back. Coffee खाऊँ ल, कफी खाएर चाहिँ गरौँ है। साथी, तिमीलाई आज राम्रो राम्रो प्रश्न आउनेछ, अब तिमी रेडी?
Okay, always ready.
ल वेलकम छ सबैजनालाई फेरि पनि होइन। अघि मैले भनेको थिएँ नि त, अब के गर्न जाँदैछु, के को कुरा गर्न जाँदैछु भनेर मैले अघि नै तपाईँहरूलाई खुलाएको थिएँ। अब ब्याक टु ब्याक साथी पनि, ल साथीलाई वेलकम छ फेरि पनि।
ल, धेरै धेरै धन्यवाद।
अनि विशेष के कुरा हो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हाम्रो देशभरि चाहिँ अब हाम्रो के साथी के भन्छ अरे, सबैजनाको इच्छा चाहिँ अस्ट्रेलिया जाने हुन्छ नि त, यो स्टुडेन्टहरूको के +2 भइसकेपछि अब ब्याचलर गर्नु भए पनि जाने कुरा हुन्छ। अब तिमी त अब एउटा अब 6-7 इयर्स चाहिँ वहीँ बसेर छोडेर आएको मान्छे, त्यो तिम्रो एक्सपिरियन्स भनिदिनु पऱ्यो कि मेरो भिडियो हेर्ने भाइ बहिनीहरूलाई, जो पनि इच्छुक हुनुहुन्छ, पढेर जाँदै हुनुहुन्छ आइएल्स गरेर होइन, उहाँहरूको लागि केही मिठो सन्देश, उहाँको एक्सपिरियन्स। ल तपाईँहरू चाहिँ एक्सपिरियन्स सुन्नु होला। अब हाम्रो राघव सरको एक्सपिरियन्स कस्तो भयो, के छ, good or not, why Australia, why not Australia भन्ने कुराहरू भनिदिनु पऱ्यो भन्ने कुरा हो खास।
एकदम एकदम। अब यस्तो हो साथी, अब नेपाली भएर जन्मेपछि अब हाम्रो देशको यो व्यथिति, देशको पोलिटिकल अनस्टेबिलिटी, यिनीहरूले गर्दाखेरि चाहिँ देशमा काम गर्न धेरै गाह्रो छ। अब जागिर खाम, जागिर खाएर महिनाको खर्च टर्दैन। व्यापार गरौँ, व्यापार गर्नको लागि माहौल छैन देशमा। यो पोलिटिक्सले सबै कुरा बिगारिरहेछ। अब यो भइसकेपछि अबको युवाहरूले रोज्ने अप्सन भनेकै विदेश।
त्यो त त्यो
किनकि बाहिर गयो, बाहिर गएर काम गर्यो, अलिकति नेपालमा 20,000 कमाउँछ भने विदेशमा 40,000 50,000 भयो भने कमाउने भयो खाडी जानेहरूले। अब अस्ट्रेलिया अमेरिकातिर जाने भनेको मेनली स्टुडेन्टहरू हो जाने, होइन? तर लाइफस्टाइलमा कस्तो चेन्ज हुने भयो भने यहाँ बाआमाले माया गरेर हुर्काएको छोराछोरीहरू हो। हामी नेपालीहरूको कल्चर नै के छ भने सानो हुँदाखेरिबाट 30-35 वर्षको भइन्जेलसम्म बाआमाले नै केयर गर्छ है। अब त्यो बच्चाहरू जो चाहिँ घरमा बिहान उठेर मम्मीले भात पाक्यो आइज भनेर, म एकछिनमा आउँछु भनेर जाने बच्चाहरू चाहिँ बाहिर गएर पढेर काम गरेर घर गएर पकाएर खानुपर्ने हुन्छ हेर है। अब विदेश भनेर पैसा मात्र छैन, त्यहाँ दुःख पनि छ होइन, स्ट्रगल धेरै नै छ होइन।
स्ट्रगल गर्नु पर्यो,
त्यो लेभलको स्ट्रगल नेपालमा गरौँ भने पनि फाइदा छैन के, है।
फाइदा छैन फेरि है।
अब बारी जोतेर कति कमाउने त नि, हामीलाई त कृषि प्रधान देश भन्छ है।
हो।
एउटा पसल खोलेर कति कमाउने, नेपालमा काम गरे अनुसारको भ्यालुएसनको पैसा आउँदैन, बाहिर आउँछ। तर बाहिरको लाइफस्टाइलमा चाहिँ के हुन्छ भने तिम्रो लाइफ नै छैन जस्तो, आफूभन्दा तलको पुस्ताकोलाई बरु सेट गरेर वहीँ पिआर लिएर तिम्रो ग्रिन कार्ड लिएर बसेर तलको पुस्तालाई राम्रो बनाउँछु भन्ने हो। अहिले गएकोहरूको 10% 20% होला जो चाहिँ सेटल भएर, वेल सेटल भएर एउटा राम्रो काम राम्रो व्यापार गरेर बसेको, घरसर भएर बसेकोहरू। अरू सबै त स्ट्रगलिङ फेजमै छ। एक हप्ता काम नगरे खाना नि पाउँदैन, एक हप्ता काम नगरे सुत्ने ठाउँ पनि पाउँदैन होइन। त्यो जिन्दगी चाहिँ मलाई चाहिँ मन नपरेको हो खास। विदेश त राम्रै हो नि त, गयो घन्टा अनुसारको पेमेन्ट आउँथ्यो, डलरमा कमाइन्थ्यो, राम्रै थियो, पेमेन्ट नै राम्रै आइरहेको थियो। तर लाइफ चाहिँ के हो त नि है, बिहान उठ्थेँ म 4 बजे उठ्यो, 5 बजे मेरो काम क्लक इन गर्नु पर्थ्यो, 4:30 बजे भित्रमा रेडी भयो, आधी घन्टाको ड्राइभ हुन्थ्यो, बाहिर गयो, काम गऱ्यो, 8 घन्टा 10 घन्टा लगातार खटेर काम गऱ्यो, भोको पेट आयो। धन्न म स्टुडेन्ट थिइनँ, मेरो वाइफ स्टुडेन्ट थियो र मलाई त्यो लेभल अफ स्ट्रगल भोग्नु परेन, तर म्याक्सिमम् त स्टुडेन्टै भएर गएको छ होइन।
सबै स्टुडेन्ट हुन्छ।
अनि त्यो भइसकेपछि गयो, काम गऱ्यो, आयो, ठिकै थियो। फेरि एउटा मात्र काम गरेर हामी नेपालीलाई पुग्दैन उहाँ, किनकि हाम्रो लेभल अफ हाम्रो स्किल पनि छैन नि त।
छैन।
बाहिर गएर भाँडा माझ्नलाई त 6 महिनाको एक्सपिरियन्स माग्ने ठाउँ हो होइन।
त्यस्तो हुन्छ अस्ट्रेलियामा है?
त्यस्तो हुन्छ नि, भाँडा माझ्न पनि तिम्रो एक्सपिरियन्स बिना त भाँडा माझ्न नि पाएन के।
सुरुमा भाँडा माझियो भने
माझियो, भाँडा नि माझियो होइन, सुरुको 3-4 महिना भाँडा पनि माझियो होइन। तर लाइफस्टाइल नै छैन के उहाँको के, जतिसुकै राम्रो काम पाम, काम बिना केही पनि छैन। यहाँको त हाम्रो बिहान उठ्यो, कफी खान गयो, दिउँसो सानो एउटा काम गऱ्यो, केही भयो भने चलिरहेछ नि त।
फेरि बेलुका आफ्नो साथीहरूसँग नि टाइम स्पेन्ड गर्नु नि भ्याउँछ नेपालमा त।
हामी मध्यमवर्गीय परिवारलाई होइन, हामी मध्यमवर्गीय परिवारलाई अलिकति निम्न स्तरकोलाई त गाह्रै छ यहाँ अझै पनि होइन।
हो।
अब म चाहिँ किन गएर किन फर्केँ भन्ने रिजन चाहिँ अब वाइफको फर्दर स्टडीको लागि हो। म खास हामी चाहिँ जाने भनेर चाहिँ हामीले डिसाइड गरेर गयो, उहाँ गइयो। अब कस्तो हुन्छ त नि, लाइफस्टाइल नि हेर्नु पर्यो होइन।
हो।
गइयो, काम गरियो, स्ट्रगल गरियो, धेरै दुःख गरियो होइन। बिहान उठेर म काममा जाने, बेलुका म घर आउँथेँ। म घर आउँदाखेरि बुढी काममा रेडी हुन्थ्यो। बुढाबुढीको भेटघाट भनेको 1-2 घन्टाको के, 24 घन्टामा सीमित भएर बस्नुपर्ने खालकोहरू थियो। राम्रो पक्षहरू भन्ने हो भने तिम्रो अहिलेसम्म नेपालमा नदेखेको विकास होइन, उहाँको हावापानी होइन, अब अस्ट्रेलियाको समुद्रहरू, यो त्यो यताउता सबै कुरा उहाँ भोग्न पाइयो, त्यो नयाँ कुराहरू भोग्नु पाइयो। तर भोगाइको हिसाबले, जीवन बाँच्ने हिसाबले यदि दुःख गरेर नेपालमा केही गर्छु भने रिसर्चमा अलिकति लगानी गरेर गऱ्यो भने नेपालमा जित्न सकिन्छ है। नेपालमा कमाएको 1 लाख रुपियाँले अस्ट्रेलियामा कमाएको 3 लाख रुपियाँ जित्छ भन्ने हिसाबले चाहिँ म चाहिँ फर्केर आएको हो खास होइन। अब हुँदैछ, स्ट्रगल गरिँदैछ, सानोतिनो व्यापार नि गरिएछ यहाँ।
अनि मैले भन्नु खोजेको अब मेरो भिडियो हेर्नुहुन्छ नि त, अब कति भाइ बहिनीहरू हुन्छ, अब पढ्दै गरेका छन्। अब अहिले फेरि नेपालमा अलि विद्यार्थीको यो रेन्ज हेर्ने हो भने सबै अस्ट्रेलिया हो कि फेरि, होइन?
हो हो।
अब त्यो जान खोज्ने, जाने सोच मेन्टालिटी बनाएकोहरूलाई चाहिँ तिमी चाहिँ के एउटा मेसेज दिन्छौ एउटा टुच्चो?
अब म चाहिँ के भन्छु भने यदि तपाईँहरू स्टुडेन्ट हो र तपाईँहरूलाई बाहिर जानु मन छ, अस्ट्रेलिया जानु मन छ भने अब अन्तिममा गोल भनेको हरेक स्टुडेन्टको वहाँ गएर पढेर यहाँ आएर जागिर खान्छु भन्ने गोल भएको एउटा स्टुडेन्ट पनि छैन है।
छैन
जसरी एनी how पैसा कमाऊ हो नि त कन्सेप्ट त। म चाहिँ के भन्छु भने स्किल भएको कुराहरू पढ्नुहोस्। अब जस्तो IT सेक्टरलाई सजिलै छ, IT sector जान्छ, स्ट्रगल गर्छ, उनीहरूलाई काम पाउन गाह्रो छैन। अब यो एमबिए गर्छु भन्नेहरू, यो के अरे बिजनेस पढ्छु भन्नेहरू, यिनीहरूको वहाँ बाहिर गएर पनि जागिर पाउँदैन। वहाँ गएर क्लिनिङ काम गर्छ, किचनको काम गर्छ। एमबिए भ्याएर सेफ बनेको मैले मान्छेहरू धेरै देखेँ होइन। भनेको त्यो पढाइको अर्थ छैन भने तपाईँहरूले चाहिँ यहाँबाट जाने बेलामा एउटा स्किलको काम रोज्नु। उहाँ चाहिँ बुचर हुनको लागि पनि 4 वर्ष पढ्नुपर्छ, तपाईँको कार्पेन्टर हुनको लागि 4 वर्ष पढ्नुपर्छ होइन, प्लम्बर हुनको लागि 4 वर्ष पढ्नुपर्छ। यो कुराहरूको स्किल, यो हाई पेइङ जबहरू हो।
अब तपाईँहरूले चाहिँ यही सब्जेक्ट चुज गरेर जानुभयो भने चाहिँ वहाँ गएर काम गर्दै काम गरेको पैसा पनि पाइयो, पढेको पैसा पनि पाइयो, ग्रोथ पनि हुने भयो, धेरै पैसा पनि कमाउन सकिन्छ। यो हिसाबले जानुहुन्छ भने जानुहोस्। अब एमबिए सकाएर वहीँ जागिर खाएर यो त्यो गर्छु भन्ने चाहिँ एकदमै कम चान्स छ क्या अगाडि बढ्नको लागि।
है मोस्टली।
भनेको तिम्रो जस्तो मेरो वाइफको पनि कन्टेक्स्टमा हेर्ने हो भने हामीले चाहिँ, मेरो वाइफले चाहिँ पब्लिक हेल्थ पढेको, ब्याचलर यहाँ गरेको, मास्टर्स गर्नु पऱ्यो होइन। लगभग हाम्रो वोलोङ्गोङ युनिभर्सिटीमा 2 वर्षको कोर्सको सेमेस्टरको $15,000 जति थियो भनेको $60,000 चाहिँ हामीले
एनुअल्ली?
होइन, 2 वर्षको पुरै कोर्स भएको $60,000 तिर्यो। $60,000 तिरेर त्यहाँ गएर त्यो पढाइ अनुसारको काम पाइँदैन।
पाइँदैन।
है। अनि उहाँ गएर $60,000, त्यो 2 वर्षमा $60,000 भनेको not a joke, कमाएरै तिर्ने हो। नेपालबाट ऋण गरेर गयो, उहाँ गएर कमाएर त्यो पैसा उता तिर्यो, यता ऋणको ब्याज धान्यो।
धान्यो।
गर्दा गर्दा त त्यो केही पनि हातमा त केही पनि रहन्न। अनि त्यो पढेर भ्याएपछि कमसेकम आफूले पढे अनुसारको एउटा लाइफस्टाइल काम पाउने भए पनि राम्रो हो, तर काम पाइँदैन।
छैन त्यस्तो।
है। त्यो भएपछि तपाईँहरू यदि बाहिर जाने सोच्दै हुनुहुन्छ भने स्किल खोजेर जानुहोस्।
नजा भन्न खोजेको चाहिँ होइन।
नजा भन्न खोजेको होइन, लाइफस्टाइल राम्रो छ।
राम्रो छ।
मेनली 20 वर्षदेखि 25 वर्षभित्रको जानुहोस्। यो म चाहिँ 26 वर्ष हुँदाखेरि गएको, त्यही भएर नि मलाई फर्किन चाहिँ अलिकति बढी प्रेरणा मिलेको हो होइन। म यहीँ व्यापार गरेर बसेको मान्छे, उहाँ गएर नि काम गरेँ होइन, नेपालमा नि गर्न सक्छु भन्ने आँट लिएर म फर्केको हो। तर यदि तपाईँ चाहिँ 20देखि 25 वर्षको मान्छे हो भने तपाईँहरूमा जोस पनि अर्को हुन्छ, काम पनि खासै गरेको हुँदैन। यहाँबाट एउटा स्किल सिक्नु, बरु कपाल काट्न सिक्नुहोस् न।
अनि
होइन, कपाल काट्न सिक्नुहोस्, दारी काट्न सिक्नुहोस्, यो खालको कामहरू सिकेर गएर उहाँ गएर काम गर्नुहोस्, कमाउन सक्नुहुन्छ, लाइफस्टाइल नै राम्रो हुन्छ। गएर स्टुडेन्ट भएर पढेर दुःख गरेर अब नेपालै फर्किन्छु भने पनि त्यो पढाइको काम छैन।
छैन।
होइन?
छैन, उहाँ पढेको त
होइन, उहाँ तिमीले चाहिँ 50-60 लाख रुपियाँ तिरेर 2 वर्षमा पढेको कुरा यहाँ आएर 50,000को जागिर खाएर के गर्ने हो र?
कामै हुन।
ब्याज पनि धानेन नि त त्यसले त।
धान्दै धानेन नि यार।
कहिले कमाउने त्यो मान्छेले?
हो।
होइन, त्यो भइसकेपछि स्किलको लागि सोचेर जानुहोस्, जानुहोस्, विदेश देख्नुहोस्, विदेशमा विकास भनेको के रहेछ, सिस्टम भनेको के रहेछ, गभर्मेन्टले कसरी काम गर्दो रहेछ, आफ्नो नागरिकलाई कसरी हेर्न पर्ने रहेछ सरकारले भन्ने कुराहरू बुझ्नुहोस्, सिक्नुहोस्, अलिकति पैसा कमाउनुहोस्, लिएर आउनुहोस् नेपालमा। त्यो स्किल लिएर आएर नेपालमा काम गर्यो भने चाहिँ त्योभन्दा राम्रो चाहिँ केही पनि हुँदैन है।
है।
मान्छेले चाहिँ कार्ड भन्छ, यो भन्छ, त्यो भन्छ, के कुरा बुझिरहेको छैन मान्छेले भने नेपालबाट, नेपालको यो हामीलाई त सरकारले लगानी गरेको हो नि त। जन्मेबाट, हामी जन्मेको बेलाबाट खोप लाउन सुरु गर्छ नेपाल सरकारले हामीलाई फ्रीमा हो नि त।
हो।
भनेको नेपाल सरकारले हामीलाई सानोबाट चाहिँ लगानी गरेर त्यत्रोसम्म बनाउँछ, सबै कुराहरूमा सहयोग गरेर। अनि हाम्रो भएभरको स्किल, हाम्रो देशको, हाम्रो सरकारको भएभरको लगानी चाहिँ हामीले लगेर विदेशमा गएर चाहिँ के गरेछौँ भने आफूले आफूलाई अक्सनमा राखेछौँ के।
हो।
सबभन्दा राम्रो मान्छे, यो मान्छे त राम्रो छ है, यसलाई पिआर दिनुपर्छ भनेर उहाँको सरकारले छान्छ।
छान्छ।
नराम्रो मान्छेलाई फिर्ता पठाइदिन्छ।
पठाइदिन्छ।
नत्र भिजा मात्र बढाएर त्यही स्टुडेन्टबाट student to student, student to student गएर उनीहरूले फिर्ता पैसा लिइराखेको छ आफूले कमाएको पैसाहरू भनेपछि के अर्थ त नि गएको है।
त्यो पनि हो।
जानु नै छ, जानुहोस्, सिक्नुहोस्, पढ्नुहोस्, अलिकति पैसा कमाउनुहोस्, 5-10 वर्ष बस्नुहोस्, फर्केर नेपालमा आएर काम गर्नुहोस्। नेपालको लाइफस्टाइल जस्तो संसारको कुनै ठाउँमा पनि छैन है। हाम्रो लाइफस्टाइल बबाल छ, तर हामीले यहाँ व्यापार चाहिँ उद्यम चाहिँ गर्नु पर्यो, नयाँ कुरा सिकेर देखेर आउनु पर्यो। अब ट्रेन्ड कस्तो छ भने हाम्रो देशको, जस्तो अहिले यही कफी सपको ट्रेन्ड, अब हामी कफी सपमै छौँ।
हो।
हामी अलिकति सानो हुँदा चिया बाहेक केही नै खाइन्थेन। म बाहिरबाट आउँदा अलिकति यहाँ फाटेफुटे कफी सपहरू खुल्न थालेको थियो। अहिले हरेक गल्लीमा कफी सप छ क्या।
टोलमै।
मान्छेलाई चाहिँ एउटा कुरा चल्यो भने त्यसकै पछाडि भागिदिन्छ। नयाँ कन्सेप्ट लिएर आउनुहोस्, नयाँ कुरा लिएर आउनुहोस्, नयाँ खानेकुरा लिएर आउनुहोस्, यहाँ आएर गर्नुहोस्।
यहाँ त जुत्नेकै बिजनेस गर्यो भने नि है।
जे गर्यो एउटाले गर्छ, एउटाले कपाल काटेर, देखासेखी भन्छ, यो भन्छ, त्यो भन्छ, अनि मिलेर गर्ने भन्ने छँदै छैन।
अर्कोले देखेपछि अर्कोले हानिदिन्छ।
कि त कम्पिटिसनमा जाने भने जाओस् न, यहीँ कफी सप छ, यहाँ 20वटा कफी सप होस् न, लेखनाथभरिको मान्छे यहीँ आएर खाओस्।
अनि अनि
नत्र चाहिँ एकअर्कालाई ह्याम्पर हुने गरेर त्यो देखासेखीमा चाहिँ यहाँ काम हुने कन्सेप्टहरू छ।
त्यसरी बिजनेस
तपाईँको कन्सेप्ट चोर्न नसकोस्। तपाईँ विदेश गइसकेपछि यहाँ नेपालीले नदेखेको कुरा देखेर आउनुहुन्छ। हामी 14 घन्टाको फ्लाइटमा हामीले 50 वर्ष पार गरेर जाने हो, किनकि 50 वर्षमा पनि हाम्रो देश त्यस्तो हुँदैन।
हो।
सिधै ल्यान्ड हुँदा त हामी 50 वर्ष अगाडि टेकेको हो नि त।
हो।
हो कि भन त? म यहाँबाट अस्ट्रेलिया ल्यान्ड हुने बित्तिकै त मैले देखेको त त्यहाँको विकास हो नि त।
हो।
हाम्रो देशमा 50 वर्षमा नि हुन्न त्यो।
हुन्न, हुन्न।
होइन, 14 घन्टाको फ्लाइटमा हामी 50 वर्ष पार गर्ने हो क्या।
हो।
अनि उहाँ गएर उहाँको झिलिमिलीमा हराइन्छ। तर लाइफस्टाइल भनेको त यहीँको हो नि त, हामी त यहीँको मान्छे हो। उहाँ गएर मैले मेरो छोरी पाएँ मैले बाहिर, छोरीलाई मलाई अस्ट्रेलिया पढाउन मन किन लागेन भने, म चाहिँ फर्किन्छु भन्ने सोचै किन भयो भने, जस्तो हाम्रै देशमा पनि अब यो भन्न त नमिल्ने कुराहरू हो, तर कस्तो हुन्छ भने एउटा इन्डियनको बच्चा, दुईवटा इन्डियनको बच्चा यदि हाम्रो स्कुलमा पढ्थ्यो भने त्यही स्कुलमा अरू नेपाली बच्चाहरूले चाहिँ ओइ धोती भन्दै जिस्काउँछन् है। सिधा कुरो हो क्या, यो चाहिँ भन्न नमिल्ने कुरा हो, तर जे हो त्यही हो, मैले भन्न खोजेको होइन।
जे हो, रियालिटी।
अब मैले मेरो छोरीलाई कुहिरे नै कुहिरे, खैरे नै खैरे भएको स्कुलमा पठाउँदाखेरि उनीहरूले पनि हेप्छ कि है, मेरो मनमा डर के, "Go back to your country" भनिदिन्छ कि मेरो छोरीलाई।
अनि हो। बच्चाहरूले किडिङमा अनि
त्यति सानो जिस्किँदाखेरि होइन, बुल्ली गर्छ कि भन्ने मलाई डरले चाहिँ मैले चाहिँ भर्ना गराउन पनि सकिनँ कि त्यहाँको स्कुलमा। अनि यहीँ पढाउँछु म, जुन लाइफस्टाइलमा हुर्केको थिएँ म त्यही लाइफस्टाइल दिन्छु, व्यापार गर्छु, यहीँ गर्छु, म गरेको पहिला नै गरेको मान्छे, म यहीँ गर्न सक्छु भनेर चाहिँ म आएको हो। तपाईँहरू चाहिँ गएर बस्नुहोस्, बस्न मन भएकोहरू बस्नुहोस्, फेरि म नबस्नु नि भन्दिनँ, लाइफस्टाइल उतैको मनपर्छ भने। तर सकेसम्म चाहिँ स्किल सिकेर अलिकति देशमा रेमिटेन्स पैसा भित्राएर आउनुहोस्। रेमिटेन्स पनि पैसा हुन्डी प्लिज नगरिदिनुहोस् है, मेरो एकदम विनम्र आग्रह। यो अस्ट्रेलिया बसेको, अमेरिका बसेको, दुबई बसेको, यो जोसुकै ठाउँबाट बसेको भए पनि हामीले हुन्डी गरेर उहाँबाट पैसा पठाउन सजिलो धेरै पनि पाइन्छ, तर त्यो पैसा चाहिँ हामीले नेताहरूको ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाइदिइरहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है।
त्यस्तो हुन्छ है।
विदेशमा बसेर चाहिँ मैले देख्छु, विदेशबाट चाहिँ "ए, नेपालमा यस्तो भन, उस्तो भन" भन्दै भ्लग हाल्दै बस्छन् मान्छेहरूले होइन। त्यही मान्छेहरू चाहिँ हुन्डी गरेर पैसा पठाइरहेको हुन्छ नेपालमा। यदि नेपालकै माया छ भने रेमिटेन्स गरेर पठाउनुहोस्, डलर पठाउनुहोस् नेपालमा, हुन्डी नगर्नुहोस् होइन। त्यो हिसाबले काम गर्नुहोस्, नेपाल फर्केर आउनुहोस्। मलाई मेरो आग्रह चाहिँ आउनुहोस्, नेपालमा नि गर्न सकिन्छ। तर चाहिँ जानु नै छ, बस्नु नै छ भने पनि देशको लागि चाहिँ केही हुने गरेर चाहिँ गर्नुहोस् होइन।
हो, त्यही हो गाइज। अब तपाईँहरूले चाहिँ साथीको अलिकति भयो भने एक्सपिरियन्स, उसको अब उहाँ बस्दा 7-8 वर्ष कति बसेको थियो साथी चाहिँ, उहाँ उसले भोगेको एक्सपिरियन्सहरू हो। र अब साथी अलिकति अहिले चाहिँ यहाँ नेपालमा उसको चाहिँ अब यो स्याउको बिजनेस पनि छ होइन। अब उसले आफूले भोगेको कुराहरू उहाँ पनि र प्लस यहाँ नेपालमा पनि के गर्नुपर्छ, कसरी गर्ने, स्किलहरूको कुरा भइरहेको थियो नि त अघि। स्किल त अब सकभर सबैलाई सबैसँग चाहिँ एउटा न एउटा होइन आफ्नो बबालवाला आफ्नो स्किल भयो भने चाहिँ अब त्यो काम लाउने कुरा हो। अब त्यही भएर चाहिँ मैले मेरो कुनै अब के भन्छ अभिभावकहरूले नै हेर्दै हुनुहुन्छ नि आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ जो स्किल हुन्छ नि, अब भन्छ हामीले ग्यारेजको काम सिक्यो भने नि बाहिर त हरिप छैन र है।
दामी छ एकदम।
तर यहाँ चाहिँ के भन्छ, कालो लाउँछ, मोबिल हुन्छ यहाँ ऊ भन्छ नि त होइन। सिके राम्रो हो होइन। त्यही भएर मेरो भिडियो हेर्ने भाइहरू कति हुनुहुन्छ, बहिनीहरू पनि हुन्छ, बहिनीहरूको नि हुन्छ, अब डिजाइनिङवालाहरू हुन्छ होइन, स्किलहरू त्यस्तोहरू सिक्नुहोस्। अब पैसा छ राम्रो होइन। कस्तो छ बरु उहाँ?
पैसा राम्रै छ यार।
यो मेकानिकहरूको पनि राम्रो छ है।
मेकानिकहरूको त दामी नै हुन्छ नि।
अनि
स्किल भएको तिम्रो टेक्निकल कामहरूको त पैसा एकदमै राम्रो, एकदमै राम्रो यिनीहरूको त।
यो प्लम्बर, इलेक्ट्रिसियनहरू है। यस्तो कुराहरूमा तपाईँहरू चाहिँ बढी जोड दिनु, हावा तरिकाले नहेर्नु। हाम्रो बेलामा त्यस्तो थिएन हेर्नुहोस्, त्यही भएर हामीले सिकिएन। अहिले आएर एकदम दुःख लाग्छ कि त्यो उमेर आउँदैन अब फर्केर, कि त 10 वर्ष कान्छो हुनुपर्ने भनेर सोध्छु।
हो, एकदम। अब फर्केर
अब काम त्यस्तो हुँदैन होइन, अब समय बढिरहेको छ अझै, उमेरले अब डाँडाकाँडा नाग्दैछ। तै पनि अब हामीले चाहिँ अलिकति हामी चाहिँ अब एक्सपिरियन्स पनि छ हाम्रो, अब यो कुराहरू हामीले पार गरिसक्यौँ। अब हामी त अब लगभग 40तिर जान लागिसक्यो। सो that's why कहिलेकाहीँ सधैँ रमाइलो मात्रै भ्लग हुन्छ, कहिलेकाहीँ अब यसो हजुरहरूलाई यसो नलेजेबल कुराहरू पनि दिउँ भनेर आज चाहिँ मैले साथीलाई चाहिँ अस्ट्रेलियाको तिम्रो केही एक्सपिरियन्सहरू भनिदिनु पऱ्यो भ्लगमा भनेर भनेको थिएँ। साथीलाई ठ्याक्कै यहाँ भेट भयो। ल तिमीलाई एकदम धेरै धेरै thank you छ।
एकदम धन्यवाद मलाई मारी भ्लगमा बोलाएर मेरो शब्दहरू राख्न दिएकोमा।
अरू अब last ending point for the student.
For the students है, if you want a great future, stay in Nepal. If you want a great future for your kids, stay in Australia, America, wherever you want है। तपाईँहरू चाहिँ काम गर्नु छ, नेपालमा पनि गर्न सकिन्छ, बुझेर गर्नुहोस्। नेपालमा रिसर्चमा बढी लगानी गर्नुपर्छ, त्यहाँपछि बल्ल बिजनेस फस्टाउँछ। नेपालमा चाहिँ यो हुन्छ कि भनेर ट्राई गर्ने बिजनेस धेरै गर्ने भएर मान्छे डुब्ने रिजन चाहिँ त्यो हो। रिसर्चमा लगानी गर्नुहोस्। यदि बाहिरै गएर गर्नु छ भने स्ट्रगल गर्न नछोड्नुहोस्। एउटा काम, दुईवटा काम, डबल सिफ्ट, सिङ्गल सिफ्ट, जति भ्याउँछ हान्ने हो, जिउले दिएसम्म पैसा जम्मा गर्ने हो। जसरी पनि घरमा पठाउनु नि पर्छ, उहाँ बस्नु नि पर्छ, घर किन्नु पर्यो। तपाईँलाई 30 वर्षको लोनमा घर पनि दिन्छ, तपाईँ 30 वर्ष उनीहरूको गुलाम भइसकेको हुन्छ, तपाईँहरू यो कुरा बुझ्दैन होइन। तर चाहिँ म चाहिँ के भन्छु भने विदेश जानुस् नजानुस् चाहिँ भन्दिनँ, तर फर्केर आउनुहोस् प्लिज। स्किल सिक्नुहोस्, डलर कमाउनुहोस्, फर्केर आउनुहोस्, नेपाललाई चाहिँ अगाडि बढ्न सहयोग गर्नुहोस् है।
हो, आउनुहोस्। अनि मैले के भन्न चाहेँ भन्दा मैले अहिले यो नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो देखेको छु भन्दाखेरि हाम्रो युके जति पनि अब हाम्रो राम्रो राम्रो कन्ट्रीहरू छ नि, उहाँको मान्छेहरू चाहिँ अब यहाँ नेपालमा भएको प्रपर्टी चाहिँ सेल गरेर चाहिँ यहाँबाट चाहिँ यहाँको पैसा लिएर वहाँ गएर चाहिँ इन्भेस्ट गर्ने होइन, घर सर किन्ने, त्यस्तो गर्नु हुँदैन। त्यस्तो प्लिज त्यस्तो नगरिदिनु हुन म चाहिँ आग्रह गर्न चाहन्छु।
त्यो पनि देश त्यसै गरिब छ, झन् गरिब हुँदै जान्छ त्यसरी है।
झन् गरिब बनाइदिइरहेको छ कि है, उताकोले त हरिब लुटिरहेको छ नि, फेसिलिटी दिएछ यहाँको सबै लिएर गयो,
त्यही अनि हाम्रो स्किल मेन पावर गतिलो मान्छे जति सबै बाहिर पठाइदिएछ, सबै हावा तोरीहरूलाई यहाँ राखिदिएछ।
अनि
त्यो तोरीहरू कुनै न कुनै पोलिटिकल पार्टीमा लाएर देशलाई खोक्रै बनाछन्, पुरा विकासै गर्छन्, खोक्रै बनाउँछन् मुलाहरूले, हो कि होइन?
खोक्रो बनाइदिए। हो हो हो, यो चाहिँ हो
अनि यो भएका भ्रष्ट भ्रष्ट मान्छेहरू बसेर चाहिँ अनि देश चल्न त नदिने भयो होइन?
दिने भन्नु हो।
तब स्किल भएको मान्छेहरू, दिमाग भएको मान्छेहरू सबै विदेशमा राम्रो राम्रो छानेर कसलाई काटिदिने नदिने भनेर विदेशको सरकारले छानिदिन्छ। भनेपछि चाहिँ आउनुहोस्, स्किल सिक्नुहोस्, आफ्नो भ्यालु बुझ्नुहोस्, फर्केर आउनुहोस् देशमा, यहीँ गर्नुहोस्, यहीँ सजिलो छ, यहाँको लाइफस्टाइल नै राम्रो छ, नेपाल बन्दैछ है, अब विकास हुँदैछ, अब बल्ल त सुरु भएछ होइन, कति वर्ष लाग्ला, अझै पनि लाग्ला।
हो
हामीले नै हो गर्ने, नेताहरूले गरिदिन्छ यो त्यो भन्ने होइन, हामीले नै आएर हाम्रै टोल सफा गर्नु पर्यो, हाम्रै वडा सफा गर्नु पर्यो, हाम्रै जिल्ला सफा गर्नु पर्यो, हामीले नै गर्नुपर्छ। हामी नै विदेशी भने देश बनाउने कसले त नि?
हो,
भिडियोमा हेर्ने देश यस्तो भएछ भन्ने मन दुखाउने बस्ने मात्र बाटो हुन्छ क्या होइन?
त्यही हो त,
भनेपछि चाहिँ जानुहोस्, जान मन छ भने जानुहोस्, तर प्लिज फर्केर आउनुहोस्। उहाँको नागरिक भएर नबसिदिनुहोस्, यहीँको नागरिक भएर बस्नुहोस्, यहीँ आउनुहोस् फर्केर, यहीँ गर्नुहोस्। किनकि तपाईँ जानुहुन्छ 20 वर्ष बसेर 30 वर्ष बसेर फर्केर आएर अनि नेपालमा केही गर्छु भनेर बस्नुहुन्छ भने तपाईँको साथीभाइ नै हुँदैन, तपाईँको कोही पनि हुँदैन त्यति बेला, सबैको आफ्नो आफ्नो लाइफस्टाइल भइसकेको हुन्छ, तपाईँ एक्लो बन्नुहुन्छ है।
कसैले चिन्दैन, सबै आफै सेट भएर बसेको हुन्छ।
त्यो भइसकेपछि
अहिले तिमीलाई अब कस्तो भयो, अब तिमी त्यत्रो 6-7 वर्ष बसेर रिटर्न हुँदाखेरि कस्तो भयो
अनि को मान्छे को हो मेसो नपाइने, दाइ हो कि भाइ हो कि आफ्नै टोलको मान्छेहरू चिनिन्न है, पहिला घरका मान्छे चिनिने ठाउँमा।
अनि अनि भाइहरू ठुल्ठुलो भएर दारी सारी पारेर बुढो देखिन्छ है।
अनि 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 यो ग्याप भएपछि त ग्याप हुँदै जान्छ नि त, त्यो भएपछि चाहिँ
त्यही हो गाइज, आजको भ्लग चाहिँ यस्तै छ। अब तपाईँहरूले सुनिहाल्नुभयो, मैले चाहिँ यो साथी अब अस्ट्रेलियाबाट आएको भनेर चाहिँ मैले केही शब्द राखिदिनु पऱ्यो भनेर साथीले पनि राखिसकेको छ। ल अब कति कुराहरू फिल्टर गर्नुहुन्छ है, अब ब्याड कमेन्टहरू चाहिँ नगर्नु होला। यो चाहिँ एउटा एक्सपिरियन्स मात्र भनेको, त्यो कसैलाई चाहिँ तोकेर कसैलाई चाहिँ कसैको होइन लाइफमा चाहिँ थट्स हो, कसैलाई त्यो मिल्न जाला होइन, तर चाहिँ त्यो नराम्रो कमेन्टहरू चाहिँ नगर्नु होला भन्दै अब आजको हाम्रो मारी भ्लग्स पनि अलिक लामो भयो होला।
यो मेरो थट हो, यो सबैको थट एउटै हुनुपर्छ भन्ने छैन।
अब सधैँ डुलेको मात्र लिएर आउनुभन्दा आज यसरी गफ गरेको सानो क्याफेमा यसो पोडकास्ट जस्तो टाइपले होइन, अब त्यही छ। अब back to back Mari vlogs will be tomorrow भन्दै अब आज चाहिँ बिदा हुनुपर्छ होइन, अब घरतिर जानुपर्छ।
हजुर,
आज लगभग अहिले 1 बज्न लाग्यो। ल अब त्यही हो, भोलि भेटौँ ल गाइज है त। ल ओके बाई, ल see you see you see you.
ल ल, बाई बाई, see you see you.